गर्व महसुस गराउने गरी कुशलतापूर्वक एउटा ऐतिहासिक कार्यकाल पुरा गर्नुभएकोमा सम्पूर्ण नेपाली युवाहरूको तर्फबाट अहिले हामी अध्यक्ष कमरेडलाई हार्दिक अभिनन्दन व्यक्त गर्दैछौँ। राष्ट्रिय युवा सङ्घ नेपालले देशभरिका तमाम युवाहरूको तर्फबाट हामी यो अभिनन्दन पत्र गर्न गइरहेका छौँ।
एकछिन साथीहरू चुप लाग्नु, एकछिन दाइ बोलाउनु किरण दाइ।
हामीले हाम्रो इतिहासमा तीन पटक मात्रै यो देशको नक्सा यो देशको हितमा परिवर्तन भएको पढ्न देख्न पाएका छौँ। पृथ्वीनारायण शाहको एकीकरण अभियानको बेलामा यो देशको नक्सा यो देशको हितमा परिवर्तन भएको थियो। त्यस पछाडि जङ्गबहादुर राणाको शासनकालमा डुबेका भूमिहरू फिर्ता गर्ने सम्झौता अनुरूप त्यस पछाडि कैयौँ शासकहरू आए, प्रधानमन्त्रीहरू आए, त्यो देशको हितमा त्यो देशको नक्सा कहिल्यै परिवर्तन मात्र भएन, लुटियो मात्रै, हाम्रा भूमिहरू लुटिने मात्रै काम भए। कसैले त्यो किसिमको हिम्मत गरेन। हिम्मत कसैले गर्यो भने त्यो हाम्रै पार्टीका अध्यक्ष श्रद्धेय राजनेता कमरेड केपी। हिजो हाम्रा नेताहरू आफ्नो कुर्सी प्राप्त गर्न र आफ्नो सत्ता जोगाउन लाइन लागेर विदेशी शक्ति धाउने गर्थे। परिस्थिति यसरी बदलियो जब राजनेता कमरेड केपी शर्मा ओलीले यो देशको नेतृत्व लिनुभयो, विदेशी राष्ट्रका राष्ट्र प्रमुखहरू लाइन लगाएर नेपाल धाउन थाले, नेपालसँग कूटनीतिक सम्बन्ध बढाउन थाले। हाम्रो देशको विकासक्रम अत्यन्त सुस्त अवस्थामा क्रमिक विकासको प्रक्रियामा अघि बढिरहेको यो देशको विकासको गतिलाई तीव्र विकासक्रमको गतिमा अगाडि बढाउने काम हाम्रो जीवनमा कसैले महसुस गर्यो भने हाम्रो पुस्ताले मात्रै महसुस गर्यो र उहाँकै कारणबाट हामीले तीव्र गतिको विकासको महसुस गर्न पायौँ। देशभरका लाखौँ नेपाली युवा विद्यार्थीहरू गर्वसाथ घुमिरहेका छन्। आज I hate politics भन्ने युवा विद्यार्थीहरू I love you KP Oli भन्नु थाले। हाम्रो यो गर्वबोधको भावना हामीले आत्मसात गर्दै सम्पूर्ण नेपाली युवा विद्यार्थीहरूको तर्फबाट यो अभिनन्दन पत्र श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई। धन्यवाद।
दाइ अगाडि सँगै हुनु पर्यो, सँगै हुनु पर्यो,
साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। आज फेरि हामीलाई एउटा गौरवबोध भएको छ। नेकपा एमालेको नेतृत्व र त्यसको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले जनताको अपरम्पार मायाका साथ यो 3.5 वर्ष सफलतापूर्वक आफ्नो कार्य सम्पूर्ण युवा विद्यार्थीको तर्फबाट हामी श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धेरै कुरा कमरेड किरण पौडेलले यहाँहरूका बिचमा भनिसक्नु भएको छ। हामीलाई विश्वास छ यो सरकार विस्थापन भएको जनादेशले होइन, परमादेश। दरबारको मूल ढोकाबाट यो देश।
गरी नेकपा एमाले यो भरोसा हामी युवा विद्यार्थीको तर्फबाट सबै अध्यक्षलाई दिलाउन चाहन्छौँ र त्यही अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सूर्यविनायक नगरपालिकाको तर्फबाट र नेकपा एमाले भक्तपुरको तर्फबाट हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओलीलाई अभिनन्दन पत्र यहाँ उहाँले ल्याउनु भएको छ। म यो तपाईँहरूका बिचमा वाचन गरेर सुनाउनेछु र सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाले यो हस्तान्तरण गर्नुहुनेछ। म यो वाचन अलिकति लामो छ, साथीहरूले ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। सम्माननीय केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री एवं अध्यक्ष नेकपा एमाले, अभिनन्दन पत्र सम्वत 2008 फागुन 11 गते जिल्ला गाउँमा जन्मिनुभएको तपाईँ केपी शर्मा ओली विगत 6 दशकदेखि नेपाली राजनीतिको शक्तिलाई लोकतन्त्र नेपालको सामाजिक आर्थिक परिवर्तनको लागि 14 वर्ष जेल जीवन व्यतीत गर्नुभयो। विगतसम्म 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर नविचलित रूपमा नेपालको राजनीतिक परिवर्तनको लागि दुई पटक प्रतिनिधि सभा सदस्यको सालमा सम्पूर्ण अर्थसङ्कट सभाको अध्यक्ष निर्वाचनमा निर्वाचित भए अनुगामी राष्ट्र काङ्ग्रेसको सत्ता निर्णयमा अग्रणी प्रतिवादीको रूपमा उहाँले विगतसम्म 2017 सम्पूर्ण 35 सभासदको निर्वाचनमा अत्याधिक मतदान गरी नेपालको 41औं प्रधानमन्त्रीको रूपमा करिब 40 महिना जिम्मेवारी सम्हाल्नुभयो। यस बिचमा मुलुकका हिंसा र देवीको पक्षहरूलाई वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनुभयो। राष्ट्र, राष्ट्रियता र भौगोलिक अखण्डताको पक्षमा चट्टान उभिँदै लिपुलेख, लिपुवा तथा कालापानी सहितको नेपालको राजनीति तथा प्रशासनिक नक्सा प्रकाशन गरी त्यसलाई राष्ट्रीकरण गर्नुका साथै सार्वभौमिक समानताका आधारमा राष्ट्रिय सम्बन्धलाई विकास राख्नुपर्छ भन्ने मान्यतालाई विश्व मनमा जोड दिनुभएको कारण आम नेपाली राजनीतिक तथा दिदीबहिनीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभयो। नेपाललाई भूपरिवेष्टित भूजटित अवस्थामा पुर्याउन, भूकम्प उपरिवेष्टितबाट भूजटित अवस्थामा पुर्याउन, भूकम्पपछिको पुनर्निर्माणलाई तीव्रता दिन, मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन, स्वास्थ्य क्षमता विस्तार र कर व्यवस्था मार्फत कोभिड-19को व्यवस्थापन गर्न, नेपाललाई स्वर्ण युगमा प्रवेश गराउन, सडक मार्गको सुदृढीकरण र जलमार्ग तथा रेलमार्गको अवधारणा विकास गर्न, निर्माणाधीन विकास आयोजनालाई तीव्रता दिँदै शान्ति, स्थिरता र विकासतर्फ विगतका मोचक सपनाहरूलाई साकार पार्न यहाँले पुर्याउनु भएको योगदान नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिने कुरामा विश्वस्त छु। तपाईँ जस्तो राजनेता नेपालीको आशाको धरोहर, दृढ निश्चय, आत्मविश्वासी र लगायत व्यक्तिलाई यस नगरपालिकाको नगरवासीको रूपमा पाउँदा गौरवको अनुभूति भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा विगत 6 दशकदेखि पार्टीका विभिन्न मोर्चामा क्रियाशील रहँदै पार्टीको सर्वोच्च पद अध्यक्षदेखि दुई पटक मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीको रूपमा नेतृत्व गरी नेपाल र नेपालीको शिर उच्च राख्ने दिशामा यहाँबाट सञ्चालित कामहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै भोलिको दिनमा पनि मुलुक र जनताको हित एवं कल्याणको खातिर यहाँले सक्रिय र अभिभावकीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास राख्दै नेपालको संविधान जारी भएपछि सङ्घीय शासन प्रणालीलाई संस्थागत गर्ने, विश्व मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी तुल्याउने, मुलुकलाई शान्ति, स्थिरता र विकासको दिशामा अगाडि बढाउँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्ने दिशामा यहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान र प्रशंसा गर्दै सूर्यविनायक नगरवासीको तर्फबाट सम्माननीय प्रधानमन्त्री एवं केपी शर्मा ओलीज्यूलाई वासुदेव थापा नगर बहादुर देउजा अध्यक्ष नेकपा एमाले भक्तपुर सम्वत 2078 साल असार महिना अब यो अभिनन्दन पत्र हस्तान्तरण गरिदिनु हुन म नेकपा एमाले भक्तपुरका अध्यक्ष बचन देउजा र सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापाज्यूलाई र उहाँ नेकपा एमाले जिल्ला सचिव भक्तपुरको जिल्ला सचिव पनि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू शान्त बस्न सुनिन्छ, कोही नबोल्न सुनिन्छ।
आज 3 वर्ष 5 महिनाको कार्यकाल पुरा गरेर 3.5 वर्षको सफल कार्यकाल पुरा गरेर म फेरि जनादेशबाट होइन, परमादेशबाट, अदालतबाट अकारण कुनै गल्ती गरेर होइन, काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर आज नेपाली जनतामाथि, नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ। र यसरी नेपाली जनताको अधिकार खोसिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको, नेताहरूको, सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको, विचारको, व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा हाम्रो अदालतमा भयो। र हामीलाई ग्लानि छैन, किनभने हामीले देशको लागि राम्रो काम गरेका छौँ, विकासको गति अगाडि बढाएको छौँ, अर्थतन्त्रलाई माथि पुर्याएका छौँ। कोभिड-19ले दुनियाँलाई तबाह गर्दाखेरि हाम्रो देश गरिब देश, यी 3 वर्षमा हामीले यति अगाडि बढाएका छौँ कि कसैले परीक्षण गर्न पाएन भन्ने अवस्था छैन। धनी देशहरूले निःशुल्क परीक्षण गर्दैनन्, निःशुल्क उपचार गराउन सकिरहेका छैनन्, तर हाम्रो जस्तो गरिब देशमा निःशुल्क परीक्षण, निःशुल्क उपचार गराइयो। नेपाली जनतालाई सबैलाई पुग्ने गरी खोपको व्यवस्था हामीले गरेका छौँ। मैले हिजो पनि बोल्दाखेरि भनेको थिएँ, हामीले सबै नेपाली जनतालाई खोप पुग्ने गरी उपलब्ध गराएका छौँ। क्रमशः एकैचोटि ल्याएर थुपारेर खोप बिग्रिन्छ, त्यसकारण क्रमशः हामी ल्याउँदै जान्छौँ। अस्तिका दिन अमेरिकाबाट 15 लाख, हिजो जापानबाट 16.5 लाख, अरू आउँदैछ 32 लाख, फेरि चिनबाट आउँदैछ, अस्ति 8 लाख आयो, अरू 16 लाख फेरि अनुदानमा आउँदैछ चिन, अरू 60 लाख ल्याउने भनेर हामीले सहमति गरिसकेका छौँ। अब खोपको कुनै कमी हुँदैन र लाउने सिलसिला अगाडि बढ्यो। तर लाज नहुनेहरूले के भन्दैछन्, अब नयाँ सरकार बनेपछि खोप आउँछ अरे, हामीले ल्याइदिएको खोप हामीले ढुङ्गा उमारिदिने अनि होस्, मैले पहिले पनि भनेको थिएँ, हामी गौरवका साथ, शानका साथ जिउँछौँ, शानका साथ काम गर्छौँ, मर्न पर्दा पनि शानका साथ। सरकारको कामको जिम्मेवारी लिँदा पनि आत्मविश्वासका साथ हामी जिम्मेवारी लिन जान्छौँ। त्यही आत्मविश्वासका साथ हामी कसैले यदि हामीलाई गलत गल्ती गर्ला, अहिलेसम्म म चुनाव हारेर प्रधानमन्त्रीबाट हटेको होइन, पहिलोपल्ट पनि चुनाव हारेर हटेको होइन, जालझेलबाट हटाएर अदालतमा निवेदन हालेर परमादेशबाट सधैँ किस्तीमा सरकार पाउनेवाला। जालझेल एकपल्ट चल्ला, दुईपल्ट चल्ला, तर हरेकपल्ट चल्ला। नेपाली जनताले बुझेको छ। र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ, सुखी नेपाली बनाएर देशको विकास गरेर छोड्छौँ, परनिर्भरता घटाएर छोड्छौँ, अन्त्य गरेर छोड्छौँ। राष्ट्रिय आत्मनिर्भरता, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकासको लहरबाट हामीले कायम गर्छौँ। कति वर्ष हामीले सुन्यौँ व्यापार घाटा कसैले कम गर्न सकेन। हामी सरकारमा गएपछि यति प्रतिकूल अवस्थामा पनि हामीले व्यापार घाटा कम गर्यौँ, निर्यात बढायौँ, शान्ति सुव्यवस्था कायम गर्यौँ, सुशासन कायम गर्यौँ। विभिन्न प्रकारका आरोप र लाञ्छना, झुटा आरोप र लाञ्छना, हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ तत्त्वहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि पहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर पहिले राष्ट्रपति कहाँ पुगे। माधव नेपाल जस्ता लाज शरम हराएका मान्छे पछाडि लाग्ने केही व्यक्तिहरू, पछाडि लाग्नेहरूको सम्बन्धमा हामी उहाँहरूले कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी काम गर्न मौका दिन्छौँ। तर माधव नेपालको हकमा आलोचना, गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन।
त्यो लागु हुँदैन। सकिन्छ भने त देश निकालै गरौँ।
यो परिस्थितिको निर्माण गर्दा सरकार ढाल्ने, विकास प्रेमी सरकार ढाल्ने, विकासको नायकत्व गर्ने सरकार ढाल्ने अगुवाई गर्ने माधव हिजो पनि शपथ ग्रहण गर्न शेरबहादुरको पहिले पहिले अगाडि झुकेर प्रणाम गर्नु। शेरबहादुर देउवा हात मिलाउन मानिराखेको छैन, तर पनि हात अगाडि लगाउनु। हामीले नेपाली जनतालाई सचेत गर्नुपर्नेछ र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू हरेक जग्गामा जनतालाई सचेत पार्न सक्रिय हुनुहोस्, देशभरि सन्देशहरू लिएर जानुहोस्, सचेतनताको अभियान चलाउनुहोस्, यही आग्रह गर्छु। आज जुन स्नेह सद्भाव देखाउनु भएको छ, जुन आदर सम्मान म प्रति प्रकट गर्नुभएको छ, मेरो कामप्रति प्रकट गर्नुभएको छ, त्यसका लागि सबैलाई।